ड्रोन उडाउन लागेको छु मैले। यो चाहिँ हाम्रो गाउँ जाने बाटो हो। अनि यो हाइवेदेखि सट्ट यो भर्खरै नयाँ पिच बनाएको हाम्रो घर जाने, हाम्रो गाउँ जाने बाटो। यो पिचदेखि लिएर सट्ट हामी चाहिँ गाउँतिर पस्दैछौँ यो ड्रोन उडाएर है त जाँदैछौँ। कस्तो हुन्छ अन्तिमसम्म भिडियो हेर्नु होला। हाम्रो भद्रपुर एरियाको चाहिँ हाइवे हो। अनि यो यहाँदेखि यता पछाडि सिधै जाँदाखेरि चाहिँ यो चाहिँ बिर्तामोड जाने बाटो हो। अनि यो चाहिँ यहाँदेखि यता चाहिँ सिधा बन्यानी जान्छ। अनि बन्यानी गेचाना बगान जान्छ यहाँदेखि चाहिँ सिधै यता। अनि यहाँ चाहिँ हाम्रो दाह संस्कार गर्ने ठाउँ छ। यहाँ चाहिँ जति पनि हाम्रो जात जाति सबै जाति जातका यहाँ मृत्युपछि यो एरियाको ल्याउने ठाउँ चाहिँ यही हो। अनि योदेखि चाहिँ यता चाहिँ यो चाहिँ नयाँ पिच हो। यो चाहिँ हाम्रो गाउँ जाने। अहिले म भद्रपुर एरियामा छु, भद्रपुर 2 छु म अहिले। अनि यो बाटो यो पिचदेखि चाहिँ यता चाहिँ गौरीशङ्कर हाम्रो गाउँ जान्छ यता। अनि पुरानो नाम तिनकठे भनेर चिन्थ्यो, किनकि त्यो समयमा सरकारले हाम्रो गाउँलाई चाहिँ 3 कठा जग्गा दिएको थियो रहेछ। सबैजना जति पनि त्यहाँ पुरानो वासीहरू हुनुहुन्छ सबैजनालाई 3-3 कठा दिएको भएर चाहिँ तिनकठे नाम राखेको रहेछ। त्यसपछि छापै बसिरहेछ, तर अहिले तिन कठेलाई चाहिँ हटाउँदै हटाउँदै गएर अहिले गौरीशङ्कर राखेको छ। गौरीशङ्कर पहिला पनि थियो, अहिले पनि छ, तर त्यो समयमा 3 कठा जग्गा पाएको भएर चाहिँ सबैले पब्लिकले तिनकठे भनेर धेरै जस्तो चिन्थ्यो। अनि अब यो रोडदेखि म फेरि देखाउँदै लान्छु है त हाम्रो गाउँ। यो चाहिँ देउनिया खोला भन्छ, देउनिया खोला। यसको मुहान धेरै माथि छ। हामी यहाँ मुनि भद्रपुरमा पनि देउनिया खोला भेट्न सक्छौँ। यस्तो छ दृश्य। यो चाहिँ दिनमै माछा मार्ने मानिसहरू 8-9 जना देखिन्थ्यो, तर आज देखिएन। एकदमै पुरानो खोला हो। यो खोलामा चाहिँ हामी माछा मार्न आउँथ्यौँ पहिला। ठुलो खोला थियो, अहिले अलिक सुक्दै सुक्दै आएर सानो भइसक्यो। यो जति पनि खरहरू देखिरहेको छौँ हामीले, झ्याक्सीहरू, यहाँनिर सबै ठुलो खोला थियो। माछा मार्थ्यौँ हामी पहिला। अनि पौडी खेल्न आउँथ्यौँ यहाँ त्यतिखेर, काम छोडी छोडी घरबाट भागी भागी पौडी खेल्न आउँथ्यौँ यहाँनिर। एकदम रमाइलो हुन्थ्यो। साथीहरू धेरै थियो, त्यो साथीहरू कहाँ छ अहिले? कोही विदेश होला, कोही गाउँमा, कोही आफ्नो आफ्नै काम। यहाँदेखि यता छेउमा चाहिँ पर चाहिँ गैरी गाउँ भन्छ। यो गाउँ देखिरहेको गाउँ छ, हेर्दा सानो देखिन्छ तर घरहरू धेरै छ यहाँनिर। यो चाहिँ गैरी गाउँ भनिन्छ। यहाँको मानिसहरू एकदमै मिल्दोजुल्दो, एकदमै मिल्ने, एकदमै मेलमिलाप राम्रो छ यहाँको मानिसहरू। यहाँदेखि यता हामी यता जान्छौँ। त्यहाँदेखि यता डाँडामा यो चाहिँ चिया बगान देख्छौँ हामी। डाँडामा रुखहरू धेरै देख्छौँ, जङ्गल जस्तो। यो चाहिँ चिया बगान हो, धेरै पुरानो चिया बगान हो। हामी मिनी कन्या भनेर चिन्छौँ यसलाई, मिनी कन्याम हो। यहाँदेखि यो चिया बगान कट्ने बित्तिकै हाम्रो गौरीशङ्कर आउँछ। आउनुहोस्, हामी देखाउनेछौँ फेरि। यो चाहिँ मिनी कन्याम हो। मिनी कन्याममा आइपुगेँ म। यो चाहिँ चिया बगान हो, दामी दामी छ बगान है। फोटोहरू खिच्नु, फोटो भिडियो सुट गर्नु मान्छेहरू धेरै टाढा टाढाबाट आउँछ। यो पिच बनाइसकेपछि पर मेरो गाडी छ, मेरो गाडी आयो, मेरो गाडी त्यहाँ राखेको छु। अनि यो चाहिँ मिनी कन्यामको एकदम भाइरल रोड हो। मान्छेहरू धेरै टाढाबाट फोटो सुट गर्नुको लागि, भिडियो सुट गर्नुको लागि आउँछ यहाँनिर। यहाँदेखि माथि चाहिँ यता सिधै माथि। यहाँ चाहिँ हाम्रो दाइको, हाम्रै गाउँको एकदमै प्यारो दाइको होटेल ओपनिङ हुँदैछ। यहाँ सुरुवात गर्दै हुनुहुन्छ, यहाँ बनाउँदै हुनुहुन्छ, राम्रो, एकदम राम्रो बनाउँदै हुनुहुन्छ। एकान्त ठाउँमा राम्रो एकदमै है, सुनसान यस्तो ठाउँमा चाहिँ बसेर यसो खानु पनि रमाइलो, मजा आउने, वरिपरि हरियाली, हावाहरू पनि स्वच्छ हावा आउने होइन। हावा खाँदै यो पछाडिपट्टि झन् क्याबिनहरू बनायो भने कस्तो दामी हुन्छ क्या। सट्ट सानो म्युजिक होइन, सानो म्युजिक बजाएर सट्ट सुन्दै खाँदै बस्नु कति रमाइलो हुन्छ यहाँ। यस्तो ठाउँमा त यहीँ बाहिरै बसेर टेबल सेबल राखेर यता बाहिरतिर बसेर खाँदा पनि कस्तो आनन्द मजा आउँछ क्या, सुनसान है।
मजा आउँछ क्या। यहाँनिर चाहिँ होटल ओपनिङ हुँदैछ गौरीशङ्करमा है। ज्ञानेचोक पुलदेखि सिधै माथि नयाँ पिचदेखि माथि हो। आउने दिनहरूमा बब्बाल हुनेछ यहाँनिर गौरीशङ्कर जाने बाटो। यो चाहिँ सुबेडी चोक हो, सुबेडी डाँडा भन्छ यसलाई चाहिँ। यहाँ चाहिँ चिया पसल पनि छ, यहाँ दोकान खानेकुराहरूदेखि लिएर यहाँ चाहिँ बिहान बिहान चिया खाने मान्छेहरू एकदमै यहाँ भिड हुन्छ यहाँ हाम्रो। त्यसपछि यो चाहिँ हाम्रै गाउँ हो। त्यसपछि यहाँदेखि यता कोसेली चोक पुगिन्छ। कोसेली चोक हुँदै यहाँ चोकहरूमा धेरै चोक छ, सबै त घुमाउन सकिँदैन। माबु चोक, कोसेली चोक, अनि आमा चोक, अनि यस्तो चोकहरू धेरै छन्। अनि यहाँदेखि यता चाहिँ स्कुल हो, यहाँ चाहिँ स्कुल हो। यो चाहिँ स्कुल, यो चाहिँ एकदमै पुरानो स्कुल, राजाको पालिदेखिको स्कुल हो, सरकारी स्कुल हो। यहाँ ग्राउन्डमा चाहिँ हामी एकदमै फुटबल खेल्थ्यौँ, सानो बच्चादेखि एकदमै फुटबल खेल्थ्यौँ, एकदमै धेरै रमाउँथ्यौँ यहाँनिर। पढेको पनि यहीँ हो, हुर्केको पनि यहीँनिर हो। अनि त्यो समयमा खेलेको, सँगै पढेको, यही स्कुलमा पढेको, हिँडेको साथीहरू अहिले लगभग आधीभन्दा धेरै कम छ। त्यो साथीहरूलाई एकदम मिस गर्न चाहन्छु म, धेरै नै याद आउँछ। साथीहरूसम्म यो भिडियो पुगोस् नपुगोस्, पुग्ला नपुग्ला, साथीहरूसम्म यो भिडियो पुग्ला नपुग्ला, तर यो चाहिँ स्पेसली यो मेरो साथीहरूको लागि यादगार भन्ने चिज पनि भयो। धेरै वर्ष अगाडिको यादहरू आयो यो यसरी भिडियो खिच्दै हिँड्दाखेरि, एकदमै धेरै याद आयो। साथीहरू यस्तो राम्रो राम्रो साथीहरू थियो, अहिलेको साथीहरू त्यो त्यतिखेरको साथी एकदम अलगै। झगडा पर्थ्यौँ, कुटाकुट गर्थ्यौँ, रुवाबासी हुन्थ्यो, खुन तरेर झर्थ्यो, मलाई कुट्थ्यो, भाग्थ्यो, अन्त फेरि मिल्थ्यौँ। म चाहिँ एकदमै यो स्कुल पढ्दाखेरि एकदमै पढ्नु नआउने टाइपको थिएँ, एकदमै लाटा सिधा सोझो। अहिले जति यतिको बोलिरहेको छु यतिको पनि बोल्नु नसक्ने टाइपको थिएँ, अहिले यत्तिको भएको छु। सबैजना साथीहरूलाई यहाँदेखि नै म सम्झन चाहन्छु।